जय मसीह, प्रिय दाजुभाइ तथा बहिनीहरू, आज हामी बाइबलको एउटा एकदमै शक्तिशाली पुस्तक 2 इतिहास भित्र डुबुल्की मार्दैछौँ। यहाँबाट हामी विश्वास र मानवीय कमजोरीबारे पनि बताउने चारवटा गहिरो कथाहरू सिक्नेछौँ। तपाईलाई लाग्न सक्छ हजारौं वर्ष पुराना कथाहरू, तर विश्वास गर्नुहोस्, यी केवल इतिहास मात्रै होइनन्। यिनीहरूले हामीलाई नेतृत्व, विश्वास र सबैभन्दा महत्त्वपूर्ण कुरा, गल्ती गरेपछि फेरि कसरी उठ्ने भन्ने बारे यस्ता पाठहरू सिकाउँछन् जुन आज हाम्रो जीवनमा पनि ठ्याक्कै लागू हुन्छन्। त्यसो भए यी कथाहरूबाट हामीले मुख्य तीनवटा कुरामा ध्यान दिनेछौँ। पहिलो, परमेश्वरमाथि भरोसा राख्नु किन यति धेरै महत्त्वपूर्ण छ। दोस्रो, घमण्ड र पापको परिणाम कस्तो हुन्छ। अनि तेस्रो, पश्चात्ताप र पुनर्स्थापनामा कस्तो अचम्मको शक्ति लुकेको हुन्छ। के तपाईहरू तयार हुनुहुन्छ? आउनुहोस्, सुरु गरौँ। ल, हाम्रो पहिलो कथा सुरु हुन्छ राजा सोलोमनबाट। सोच्नुहोस् त, भर्खरै शासन सुरु गर्दैछन् र उनको जीवनमा एउटा ऐतिहासिक क्षण आउँछ। कल्पना गर्नुहोस्, परमेश्वर आफैले सोलोमनलाई सोध्नुभयो, ल भन, तिमीलाई के चाहियो? अब अरू कुनै राजा भएको भए के माग्थ्यो होला? सायद धेरै धन, अझै धेरै शक्ति वा दुश्मनहरूलाई जित्ने ताकत। तर सोलोमनले एकदमै नम्र भएर के मागे थाहा छ? उनले मागे बुद्धि, आफ्ना मानिसहरूलाई सही तरिकाले न्याय गर्न सकौँ भनेर। उनको यो जवाब सुनेर परमेश्वर यति खुसी हुनुभयो कि उहाँले सोलोमनलाई बुद्धि मात्र दिनु भएन, उनले नमागेका कुराहरू, धन, शक्ति, सम्मान सबै कुरा दिनुभयो। हो, यो पद साँच्चै गहिरो छ, हैन त? सोच्नुहोस् त, स्वयं सर्वशक्तिमान परमेश्वरले नै यस्तो अवसर दिइरहनु भएको छ। यसले सोलोमनले गरेको त्यो छनौटलाई अझै कति महत्त्वपूर्ण बनाउँछ। अनि यस कथाबाट हामीले सिक्ने मुख्य सन्देश के हो त? एकदमै स्पष्ट छ। साँचो आशिष भनेको पैसा वा सम्पत्ति मात्र होइन, यो त परमेश्वरबाट आउने बुद्धिमा छ। जब हामी सही कुरालाई पहिलो स्थानमा राख्छौँ, परमेश्वरले बाँकी सबै कुरा आफै थपिदिनुहुन्छ। ल, सोलोमनको सुरुवात त एकदमै बुद्धिमानी थियो, तर प्रश्न यो छ, के त्यो बुद्धि उनको छोरामा पनि सर्यो त? अब हामी उनको छोरा रहबामको कथामा जाउँ। उनको एउटा निर्णयले, हो, केवल एउटा निर्णयले सिङ्गो राष्ट्रको भविष्य नै बदलिदियो। जब रहबाम राजा बने, उनलाई अनुभवी सल्लाहकारहरूले राम्रो सल्लाह दिए, तर उनले के गरे? उनले त्यो बुद्धिको कुरा सुनेनन्, बरु आफ्ना घमण्डी साथीहरूको कुरा सुनेर जनतामाथि अझै कठोर हुने निर्णय गरे र त्यसको परिणाम एकदमै विनाशकारी। जनताले विद्रोह गरे र त्यो विशाल शक्तिशाली राज्य दुई टुक्रा भयो। यो वाक्य हेर्दा त सामान्य लाग्छ, सारा इजरायल आफ्ना पालमा गए, तर यसको अर्थ एकदमै गहिरो छ। यसले एउटा राष्ट्रको टुक्रा टुक्रा भएको कथा भन्छ, एकताको अन्त्य। र यो सबैको पछाडि के थियो? केवल एउटा घमण्डी निर्णय। यो पाठ हाम्रो लागि पनि एकदमै सान्दर्भिक छ, हैन र? घमण्ड र कठोरताले परिवार होस्, समाज होस् वा राष्ट्र, सबैतिर विभाजन मात्र ल्याउँछ। तर नम्रता र बुद्धिको सल्लाहले एकता ल्याउँछ। अहंकारले त सधैँ विनाश मात्रै निम्त्याउने हो।
ल, रहबामको घमण्डले त राज्यलाई टुक्र्यायो, तर अब हामी एक यस्तो राजाको कथा हेर्दैछौँ जसको विश्वासले राष्ट्रलाई विनाश हुनबाटै बचायो। आउनुहोस्, राजा हिजकियाहको कथा सुनौ, जसले एउटा ठूलो राष्ट्रिय सङ्कटको बेला आफ्नो अटल भरोसा देखाए।
सोच्नुहोस् त, यहुदा राज्यलाई चारैतिरबाट शक्तिशाली शत्रुले घेरेको छ। अवस्था हेर्दा अब केही बाँकी छैन जस्तो छ, एकदमै निराशाजनक। तर राजा हिजकियाले के गरे? उनी डराएनन्, निराश भएनन्, बरु उनले आफ्नो पूरा भरोसा परमेश्वरमा राखेर प्रार्थना गरे। अनि परिणाम? परिणाम अचम्मको भयो। परमेश्वरले चमत्कारी तरिकाले शत्रुलाई हराइदिनुभयो र यरूशलेमलाई बचाउनुभयो।
यो पदले देखाउँछ कि परमेश्वरले उनीहरूलाई कसरी चारैतिरबाट हेरचाह गर्नुभयो। यो केवल एउटा लडाईँको जित थिएन, यो त विश्वासको जवाफमा परमेश्वरले दिनुभएको सुरक्षाको एउटा जीवन्त उदाहरण थियो। साँच्चै यो कथाले हामीलाई कति ठूलो प्रेरणा दिन्छ। यसले भन्छ कि जब हामी साँच्चै परमेश्वरमा भरोसा गर्छौँ नि, तब कुनै पनि सङ्कट यति ठूलो हुँदैन कि त्यसलाई पार गर्न नसकियोस्। हो, विश्वासले असम्भवलाई पनि सम्भव बनाइदिन्छ।
अब हामी हाम्रो चौथो र अन्तिम कथामा आइपुगेका छौँ। यो कथा हो पुनर्स्थापनाको, फेरि नयाँ बनाउने शक्तिको। यो कथा एक युवा राजा योशियाको हो, जसले गर्दा सिङ्गो राष्ट्रले नै आत्मिक रूपमा नयाँ जीवन पायो।
कथा यस्तो छ।
मन्दिरको मर्मत हुँदै थियो अनि अचानक वर्षौंदेखि हराइरहेको परमेश्वरको व्यवस्थाको पुस्तक भेटियो। जब जवान राजा योशियाहले त्यो पढे, उनको हृदय छोयो। उनी तुरन्तै हारेकामा आए। उनले सम्पूर्ण राष्ट्रलाई पश्चात्ताप गर्न लगाए, परमेश्वरको नियमलाई फेरि लागू गरे र मानिसहरूलाई पापको बाटोबाट फर्काएर ल्याए। अनि एउटा रमाइलो कुरा के छ भने यो पदले देखाउँछ कि योशियाले त्यो पुस्तक भेट्टाउनुभन्दा पहिलेदेखि नै उनी जवान छँदै परमेश्वरलाई खोज्न थालिसकेका थिए। उनको हृदय पहिले नै तयार थियो। त्यसैले जब वचन भेटियो, उनले तुरुन्तै सही कदम चाले। त्यसैले यो अन्तिम कथाको सन्देश एकदमै शक्तिशाली छ। जब हामी साँचो मनले परमेश्वरको वचन खोज्छौँ नि, त्यसले हाम्रो आफ्नो जीवन मात्रै होइन, सिङ्गो राष्ट्रलाई नै बदल्न सक्ने शक्ति राख्छ। ल, हामीले चारवटा कथाहरू हेऱ्यौं, सोलोमन, रहबाम, हिजकियाह र योशियाह। अब यी सबैलाई एकै ठाउँमा राखेर हेर्दा दुई इतिहासले हामीलाई भन्न खोजेको मुख्य कुरा चाहिँ के हो त? दुई इतिहासले हामीलाई बारम्बार यही कुरा सिकाउँछ कि परमेश्वरमाथिको विश्वास नै हाम्रो जीवनको जग हो। घमण्ड र आज्ञा नमान्दा विनाश हुन्छ, तर जब हामी पश्चात्ताप गर्छौं, त्यसले पुनर्स्थापनाको ढोका खोलिदिन्छ। अनि सबैभन्दा सुन्दर कुरा के हो भने परमेश्वर सधैँ जहिले पनि हामीलाई उहाँतर्फ फर्केर आएको हेर्न चाहनुहुन्छ। यी सबै असफलता र फेरि उठ्ने कथाहरूको बीचमा परमेश्वरको एउटा मुख्य प्रतिज्ञा के हो त? आउनुहोस्, यो प्रश्नको जवाफ खोज्दै हामी यस पुस्तकको सबैभन्दा शक्तिशाली र आशाले भरिएको पदलाई हेरौँ। यो पद दुई इतिहासको मुटु हो, होइन र? यसले हामीलाई नम्र हुन, प्रार्थना गर्न र पश्चात्ताप गर्न बोलाउँछ। अनि बदलामा क्षमा र उपचारको एउटा अद्भुत प्रतिज्ञा। यो आशाको कति शक्तिशाली सन्देश हो। ल, आउनुहोस्, यी सबै सत्यताहरूलाई हृदयमा राख्दै हामी यो समयलाई प्रार्थनामा अन्त्य गरौँ। हे स्वर्गीय पिता, हामी तपाईँको जीवित वचनको लागि धन्यवाद दिन्छौँ। प्रभु, हामीलाई तपाईँको मार्गमा हिँड्नको लागि नम्र हृदय दिनुहोस् अनि गल्ती गर्दा पश्चात्ताप गर्ने शक्ति पनि दिनुहोस्। हाम्रो जीवन, हाम्रो परिवार र हाम्रो राष्ट्रलाई तपाईँको प्रेममा पुनर्स्थापित गर्नुहोस्। हामी यो प्रार्थना येशू ख्रीष्टको पवित्र नाममा माग्दछौँ। आमेन।